नमस्कार, ठुलो टेक्नोलोजीद्वारा प्रस्तुत गरिएको कक्षा 12 को कम्प्लिट कम्प्युटर साइन्सको भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यति बेला हामी च्याप्टर 1 मा छौँ र यो च्याप्टरको टाइटल रहेको छ system development concept. System development कन्सेप्टमा तपाईले सिस्टम डेभलप गर्नको लागि के के आइडियाहरू हुन्छ, के के कन्सेप्टहरू सिक्न सक्नुहुन्छ। र यो च्याप्टर सुरुवात गर्नुभन्दा अगाडि म तपाईलाई भन्न चाहन्छु कि तपाईले हाम्रो एप्लिकेसन गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च गर्नुस् एनइबी कम्प्युटर 12 भनेर र त्यो पछि एप्लिकेसनलाई इन्स्टल गर्नुस् अनि मजाले चलाउनुस्। र त्यो एप्लिकेसनमा तपाईले हरेक च्याप्टरको सर्ट सर्ट गाइड पाउनुहुन्छ। त्यो सँगसँगै तपाईले त्यहाँबाट भिडियो पनि हेर्न सक्नुहुन्छ अनि त्यो सँगसँगै तपाईले त्यहाँबाट हरेक च्याप्टरको फोटो ग्यालेरी पनि हेर्न सक्नुहुन्छ। र अब भने हामी सुरुवात गर्छौँ च्याप्टरको। च्याप्टर सुरुवात गर्नुभन्दा अगाडि तपाईले यो जान्न जरुरी छ कि म को हो भनेर। र मैले मेरो पहिलाको भिडियोमा एउटा इन्ट्रोडक्सन दिएको छु, तपाईले त्यही इन्ट्रोडक्सन हेर्नुस् न। र मेरो बारेमा भन्नुपर्दा मेरो नाम विश्वराज पौडेल हो। मैले कम्प्युटर क्लास 4 देखि पढ्दै आएको छु। 4 मा कम्प्युटर, 5 मा कम्प्युटर, 6 मा कम्प्युटर, 7 मा कम्प्युटर, 8 मा कम्प्युटर, 9 मा कम्प्युटर अनि 10 मा पनि कम्प्युटर। त्यो पछि त मैले हदै गरेँ, 11 मा पनि कम्प्युटर, 12 मा पनि कम्प्युटर, अनि त्यो पछि झन् हदै गरेँ ब्याचलरमा पनि कम्प्युटर। र साथसाथै मैले चाहिँ अहिले सफ्टवेयर डेभलपमेन्ट, एप डेभलपमेन्ट र वेबसाइट डेभलपमेन्टको काम पनि गर्छु। र तपाईले जानिसक्नुभयो कि म को हो भनेर। तर मैले यहाँ कक्षा 12 को एउटा स्टोरी भनेको छैन। कक्षा 12 को स्टोरी के छ भन्दाखेरि चाहिँ म कक्षा 12 मा पढ्ने फर्स्ट टर्मसम्म मेरो कम्प्युटरको मार्क भनेको 50, 60, 70 त्यही रेन्जमा आउँथ्यो। अनि जब सेकेन्ड टर्म भयो त्यति बेला चाहिँ हामीले सी प्रोग्रामिङ पढियो र सी प्रोग्रामिङ पढ्ने बेलामा चाहिँ त्यति बेला मेरो मार्क आएको थियो 97 आएको थियो, कम्प्युटरमै हाइएस्ट आएको थियो मेरो। अनि त्यो पछि सरले पनि नपत्याएर होइन यो विश्वराजको यति धेरै नम्बर कसरी आयो भनेर दुई दुई पटक चेक गर्नुभएको अरे। विश्वास गर्ने जमाना नै छैन अहिले, हेर्नु न। अनि यसको मतलब यो हो कि तपाईले सी प्रोग्रामिङ यहाँबाट एकदम मजाले सिक्न सक्नुहुन्छ। अनि अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सी प्रोग्रामिङको भिडियो मैले केही समय अगाडि युट्युबमा हालेको थिएँ र त्यो भिडियो झन्डा झन्डै 1 लाखभन्दा तपाईले हेर्ने बेला त बढीले नै हेर्नुहुन्छ, त्यो रेन्जमा पुगेको छ। म यसको लागि एकदम खुसी छु। म तपाईलाई यहाँबाट एकदमै हुन्छ नि मजाले खुलेर अनि त्यो सँगसँगै तपाईले बुझ्ने तरिकाले म तपाईलाई बुझाउनेछु। त्यही यो भिडियोको मुख्य उद्देश्य चाहिँ त्यो रहेको छ। अनि अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईको साथी सर्कलमा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला। यसले चाहिँ हुन्छ नि मलाई अझै अरू भिडियोहरू ल्याउनको लागि प्रोत्साहन दिन्छ र तपाईको नलेजलाई पनि बढाउँछ। साथी सर्कलमा चाहिँ भिडियो एप्लिकेसन जे जे पनि छ सेयर गर्नुहोस्। तपाई हाम्रो फेसबुक ग्रुपमा जोइन हुनुहोस्। र अब धेरै कुरा नगरिकन हामी सुरुवात गर्छौँ। सबैभन्दा पहिला सुरु गरौँ सिस्टम डेभलपमेन्ट कन्सेप्ट भनेको के हो। एउटा सिस्टम बनाउनको लागि के के कन्सेप्टहरू, के के आइडियाहरू युज हुन्छ त, त्यो कुराहरू नै सिस्टम डेभलपमेन्ट कन्सेप्टमा पर्छ। जस्तै तपाईले एउटा ब्याङ्किङ सफ्टवेयर बनाउनु छ, त्यति बेला तपाईले के गर्नुपर्छ त, त्यति बेला तपाईले सिस्टम डेभलपमेन्ट कन्सेप्टमा त्यो कुराहरू सिक्न सक्नुहुन्छ। तपाईले के के स्टेपहरू चाल्न सक्नुहुन्छ अनि तपाईले के गर्नुभयो भने तपाईले बनाउनु भएको सफ्टवेयर एकदमै राम्रो हुन्छ, त्यस्तो कुराहरू चाहिँ तपाईले यहाँ स्टडी गर्न सक्नुहुन्छ। र टेस्टिङ के के गर्नुपर्छ कि पर्दैन, अरू के के कुराहरू गर्ने के के नगर्ने सबै कुराहरू चाहिँ यहाँ पर्छ। र यो सिस्टम डेभलपमेन्ट कन्सेप्ट भनेको चाहिँ एउटा तपाईले सिस्टम डेभलपमेन्टको तपाईसँग आइडिया भयो भने तपाईले एउटा हुन्छ नि प्रोफेसनल तरिकाको सिस्टम पनि बनाउन सक्नुहुन्छ। र मुभिङ अन, सबैभन्दा पहिला जानौँ कि सिस्टम भनेको के हो। The system is the collection of interrelated components that work together to meet a common goal. भनेको सिस्टम भनेको कम्प्युटरमा मात्र लागू हुँदैन, तर अहिले हामीले कम्प्युटरलाई बेस बनाएर कामहरू गरिरहेका छौँ। हाम्रो शरीरको पनि एउटा रेस्पिरेटरी सिस्टम हुन्छ, रिप्रोडक्टरी सिस्टम हुन्छ, डाइजेस्टिभ सिस्टम हुन्छ, छुट्टा छुट्टै सिस्टम हुन्छ। त्यस्तै गरेर कम्प्युटरको पनि एउटा सिस्टम हुन्छ, सबै कुराको सिस्टम हुन्छ। एउटा ब्याङ्किङ सिस्टम हुन्छ, अनि त्यो सँगसँगै एउटा कलेजको सिस्टम हुन्छ जसलाई कलेज म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ होला, ब्याङ्किङको लागि चाहिँ ब्याङ्किङ म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ होला। जे कुराको पनि सिस्टम हुन्छ र यो सिस्टमको पनि सब सिस्टम हुन्छ। भनेको चाहिँ एउटा कलेजको चाहिँ सब सिस्टम भनेको चाहिँ त्यहाँ अकाउन्टिङ डिपार्टमेन्ट हुन्छ होला, त्यहाँ लाइब्रेरी डिपार्टमेन्ट हुन्छ होला, त्यहाँ खाजाको लागि फुडिङ डिपार्टमेन्ट हुन्छ होला, छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ। अनि यस्तै गरेर ब्याङ्किङमा पनि त्यहाँ छुट्टा छुट्टै अब त्यहाँ सुरुमा चाहिँ एउटा ब्याङ्किङको लोवर लेभलमा काम गर्ने डिपार्टमेन्ट हुन्छ होला, अनि त्यो सँगसँगै अलिकति म्यानेजमेन्ट लेभलमा काम गर्ने डिपार्टमेन्ट हुन्छ होला, छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ। सिस्टम भनेको चाहिँ धेरै कुराहरू जोडिएर तिनीहरूले चाहिँ एउटा सर्टेन काम गर्ने, त्यसलाई नै सिस्टम भनेर भनिन्छ। I hope तपाईँले सिस्टमको बारेमा बुझ्नुभयो। अब हामी जान्छौँ इन्फर्मेसन सिस्टममा। इन्फर्मेसन सिस्टम भनेको के हो त? इन्फर्मेसन सिस्टममा चाहिँ यो कम्प्युटरसँग रिलेटेड छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि the system that accept data as input, process them and provide result भनेको एउटा सिस्टमले चाहिँ डाटा इनपुट लिन्छ। जस्तै डाटा भनेको जे पनि हुनसक्छ। मैले अहिले भिडियो रेकर्ड गरिरहेको छु भने अहिले चाहिँ यो डाटामा चाहिँ भिडियो इनपुट लिइरहेको छ। तपाईँले भिडियो हेर्नु भएको छ भने यो प्रोसेस भइरहेर तपाईँसँग भिडियो आएको छ भनिसकेपछि अब इनपुट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले दिने कुरा। तपाईँले क्यालकुलेटरमा 2 + 2 हान्नुभयो भने तपाईँले इनपुट दिनुभयो। अब कम्प्युटर सिस्टमले अथवा इन्फर्मेसन सिस्टमले के गर्छ भन्दाखेरि चाहिँ इनपुटको रूपमा डाटालाई लिन्छ र डाटा लिइसकेपछि चाहिँ के गर्छ त भन्दाखेरि त्यसले चाहिँ त्यसलाई प्रोसेस गरेर एउटा रिजल्ट दिन्छ। त्यसलाई नै इन्फर्मेसन सिस्टम भनेर भनिन्छ। र इन्फर्मेसन सिस्टमको टाइप्सहरू चारवटा टाइप्स रहेको छ र यो टाइप्स चाहिँ एक्जामको प्रोस्पेक्टिभले पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। नम्बर 1 मा रहेको छ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम। र यो ट्रान्जेक्सन प्रोसेसिङ सिस्टममा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ तल्लो लेभलको काम हुन्छ। जस्तै ब्याङ्किङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ तपाईँ ब्याङ्कमा जानुहुन्छ नि, ब्याङ्कमा गएर चेक दिनुहुन्छ अनि उनीहरूले पैसा दिन्छन् अनि त्यो उनीहरूले कम्प्युटरमा चढाउँछन्। त्यो भनेको चाहिँ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम। तपाईँ एटिएम काउन्टरमा जानुहुन्छ, एटिएम छिराउनुहुन्छ, पैसा निकाल्नुहुन्छ भनिसकेपछि त्यहाँ पनि अटो काम भइरहेको छ, तर ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमको काम भएको छ। ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम भनेको चाहिँ लोएस्ट लेभलबाट काम हुने सिस्टम हो। यो चाहिँ एउटा अर्गनाइजेसनको लागि एकदमै युजफुल हुन्छ। ट्रान्जेक्सन नै भएन भने चाहिँ यहाँबाट इन्फर्मेसन नै भित्र गएन भने माथि गएर केही गर्ने कुरा नै हुँदैन। अब यो इन्फर्मेसनहरू जस्तै अब ब्याङ्कमा चाहिँ एटेन्डेन्सहरू, इम्प्लोइहरूको हरेक काम गर्ने मान्छेहरू छन्, सबैको एटेन्डेन्स राख्नु पर्यो भने त्यति बेला चाहिँ हामीले ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमबाट राखिन्छ। र ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम भनेको चाहिँ बेसिक लेभलमा डे टु डे हुने एक्टिभिटिजलाई हामीले राखियो भने त्यसलाई चाहिँ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम भनेर भनिन्छ। र यो ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमभन्दा माथि जाउँ हामी। ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमभन्दा माथि गइसकेपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ। र यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा के हुन्छ त भन्दाखेरि त्यो ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमबाट आएको डेटाहरू चाहिँ त्यहाँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा गएर बसेको हुन्छ। र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले बेसिकल्ली के गर्छ भन्दाखेरि त्यहाँबाट तपाईँले चाहिँ अब एउटा इम्प्लोइ, म एउटा ब्याङ्कको कर्मचारी हो भने म त्यो ब्याङ्कमा एक महिनामा कति टाइम आएको छु त, कति दिन आएको छु भनेर हेर्न मिल्छ। अनि त्यो ब्याङ्कको एटिएमबाट कुन चाहिँ काउन्टरबाट कति पैसा निक्लिएको छ कति महिनामा भनेर सबै डिटेलहरू हेर्न मिल्छ। र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि एउटा म्यानेजमेन्टको लागि इन्फर्मेसन चाहिँ राखेको हुन्छ र स्पेसल्ली यो चाहिँ म्यानेजरहरूले यसलाई इन्फर्मेसनहरूलाई हेर्छन् र उनीहरूसँग यसको कन्ट्रोल हुन्छ। र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट सबै डेटाहरू हेरिसकेपछि के हुन्छ, अब हामी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा चाहिँ डेटा स्टोर भएर बसेको हुन्छ। उनीहरूसँग चाहिँ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमबाट आएको डाटा चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा गएर बसेको हुन्छ। र यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमभन्दा माथि के छ त? म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमभन्दा माथि छ डिसिजन सपोर्ट सिस्टम। र यो डिसिजन सपोर्ट सिस्टममा के हुन्छ त भन्दाखेरि यो म्यानेजरभन्दा पनि माथिल्लो मान्छेको मान्छेहरू, जस्तै अब सिनियर म्यानेजरहरू हुन्छन्, उनीहरूले चाहिँ डिसिजन लिन्छन्। जस्तै एउटा ब्याङ्क छ, ब्याङ्कले के गर्यो त भन्दाखेरि पोखरामा चाहिँ उनीहरूको ब्याङ्कको सिस्टम के छ भन्दाखेरि महिनामा चाहिँ पोखरामा 1 करोड चाहिँ ब्याङ्किङको लागि छुट्याउँछन् उनीहरूले, एटिएमको लागि अरू ट्रान्जेक्सनको लागि छुट्याउँछन्। अनि काठमाडौँमा चाहिँ त्यही एटिएमको लागि चाहिँ 2 करोड छुट्याउँछन्। भनिसकेपछि के भयो त भन्दाखेरि अब उनीहरूले चाहिँ यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा हुन्छ नि डेटाहरू उनीहरूले पाए। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा त डेटा हुन्छ, यो ब्याङ्कले यति पैसाहरू यति महिनामा हुन्छ नि यो एटिएम काउन्टरबाट यति पैसा गएको छ, यो काउन्टरबाट यति पैसा गएको छ, पोखराबाट एक महिनामा यति पैसा गएको छ, काठमाडौँको एटिएम काउन्टरबाट यति पैसा गएको छ भनेर सबै कुराहरू स्टोर हुन्छ। र स्टोर भइसकेपछि के हुन्छ त भन्दाखेरि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा स्टोर भएको कुराहरू चाहिँ डिसिजन सपोर्ट सिस्टमबाट चाहिँ उनीहरूले सिनियर म्यानेजरहरूले त्यस इन्फर्मेसनलाई हेरेर उनीहरूले चाहिँ डिसिजन लिन सक्छन्। जस्तै के डिसिजन लिन्छन् त भन्दाखेरि पोखरामा चाहिँ 1 करोड रुपियाँ राखे, 1 करोड रुपियाँ राख्ने बेलामा चाहिँ मान्छेहरूलाई के भयो त भन्दाखेरि पैसा अझै पुगेन, एटिएम खाली भएर मान्छेहरू जानु पर्यो, फर्किनु पर्यो। त्यति बेला चाहिँ उनीहरूले डिसिजन यो लिन्छन् कि हामी अब के गरौँ त भन्दाखेरि काठमाडौँमा चाहिँ 1 करोड 50 लाख राखौँ, अनि त्यो पछि पोखरामा चाहिँ 1 करोड 50 लाख राखौँ। यति गऱ्यो भने चाहिँ दुईटा म्यानेज हुन्छ। यसले चाहिँ एउटा डिसिजन लिन सक्ने क्षमता दिन्छ मान्छेलाई, त्यही भएर चाहिँ यसलाई डिसिजन सपोर्ट सिस्टम भनेर भनिन्छ। र डिसिजन सपोर्ट सिस्टम भन्दा पनि माथि जाने भने त्यति बेला के हुन्छ भन्दाखेरि एक्जिक्युटिभ सपोर्ट सिस्टम अथवा एक्जिक्युटिभ इन्फर्मेसन सिस्टम हुन्छ। र यो एक्जिक्युटिभ इन्फर्मेसन सिस्टममा के हुन्छ त भन्दाखेरि अब यो सबैभन्दा टप लेभल हो। यहाँ चाहिँ स्पेसल्ली त्यो ब्याङ्कको सुरुवात गर्ने मान्छे, त्यो ब्याङ्कको फाउन्डर अथवा त्यो ब्याङ्कको हुन्छ नि सेयर होल्डर, तिनीहरूले डिसाइड गर्छन्। अब एउटा यस्तो छ कि ब्याङ्कको एउटा एटिएम यस्तो छ जुन प्रयोग नै भएको छैन, उनीहरूले त्यसलाई हटाउन सक्छन्। अथवा पोखरामा चाहिँ 30वटा एटिएमको काउन्टर छ भने उनीहरूले चाहिँ 40वटा बनाउन सक्छन्, 50वटा बनाउन सक्छन्। सबै डिसिजनहरू चाहिँ माथिबाट आउँछ। भनिसकेपछि यहाँ चाहिँ के रहेको छ भन्दाखेरि एक्जिक्युटिभ भनेको मेन हो, उनीहरूले अब मेन मेन डिसिजन लिन्छन्। त्यो पछि त्योभन्दा तल चाहिँ डिसिजन सपोर्ट सिस्टम, त्यहाँ चाहिँ म्यानेजर भन्दा अलिकति माथिको सिनियर म्यानेजरहरूले चाहिँ उनीहरूले चाहिँ यस्तो गर्ने है भनेर उनीहरूले आफ्नै प्लान गर्छन् र उनीहरूले हुन्छ नि एक्जिक्युटिभले जस्तो प्लान चाहिँ गर्न पाउँदैनन्। अनि त्योभन्दा तल गएर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ म्यानेजरहरूले सबै इन्फर्मेसनहरूलाई स्टोर गरेर राखेका हुन्छन्। अनि मेन कुरा चाहिँ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमबाट डाटा चाहिँ आउँछ र यसरी चाहिँ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमबाट डाटा आउँछ र त्यो डाटा चाहिँ माथिसम्म जान्छ। मुभिङ अन हामी जान्छौँ अब सिस्टम एनालिस्ट। को हो त सिस्टम एनालिस्ट भनेको? सिस्टम एनालिस्ट भनेको चाहिँ एउटा कम्प्युटरको स्पेसलिस्ट पर्सन हो who is involved in analyzing, designing, implementing and evaluating computer based information system to support the decision making and operation of an organization। भनेको चाहिँ एउटा अर्गनाइजेसनमा सिस्टम एनालिस्ट भनेको एकदम नभइकन नहुने मान्छे हो। उसले गर्दा नै ऊ चाहिँ सबै कुरामा इन्भल्भ हुन्छ, एउटा सफ्टवेयर बनाउनेदेखि लिएर एउटा अर्गनाइजेसनलाई मेन्टेन गर्नेदेखि लिएर सबै कुरामा त्यो सफ्टवेयरमा चाहिँ उसको इन्भल्भ हुन्छ। त्यही कारणले गर्दाखेरि ऊ चाहिँ एकदमै युजफुल पर्सन हो। र सिस्टम एनालिस्ट भनेको अब हुन्छ नि मेरो लागि चाहिँ यो एकदमै एउटा अब मैले सिस्टम एनालिस्टको रूपमा काम गरेको छु, अब मलाई चाहिँ हुन्छ नि सबै कुराको नलेज छ, मलाई टेक्निकल नलेज पनि छ, मलाई डिजाइनिङ यसरी गर्नुपर्छ भन्ने पनि थाहा छ। मैले डेभलपमेन्ट नगरे पनि, मैले डिजाइनिङ नगरे पनि म के गर्छु त भन्दाखेरि मलाई थाहा छ क्या, कुराहरू यसरी हुन्छ भन्ने मलाई थाहा छ। सिस्टम एनालिस्टलाई चाहिँ यो सबै कुराहरू थाहा हुन्छ। र अब हामी कुरा गर्छौँ role of system analyst. System एनालिस्टको रोलहरू के के हुन्छ त? सिस्टम एनालिस्ट बन्न सजिलो भने पक्कै छैन। र सबैभन्दा पहिला चाहिँ उसले रिक्वायरमेन्टहरू डिफाइन गर्नु पर्यो। जस्तै अब एउटा सफ्टवेयर बनाउनु पर्यो, मलाई ब्याङ्क सफ्टवेयर बनाउनु पर्यो भने मैले के गर्छु त भन्दाखेरि छुट्टा छुट्टै ब्याङ्कमा गएर पहिलाको सिस्टमहरू हेर्न सक्छु अथवा अब ब्याङ्कमा कसरी कामहरू हुन्छ भनेर बुझ्न सक्छु। विभिन्न खालको त्यहाँ ब्याङ्कमा गएर चाहिँ सबभन्दा पहिला चाहिँ मैले त्यहाँको हुन्छ नि मान्छेहरूसँग कुरा गर्न सक्छु, ए यो यसरी चल्छ यसरी चल्छ भनेर। त्यसरी चाहिँ मैले रिक्वायरमेन्टहरू डिफाइन गर्छु। त्यो पछि चाहिँ मैले प्रायोरिटाइज रिक्वायरमेन्ट, यो भनेको चाहिँ अब मलाई चाहिने रिक्वायरमेन्टलाई मैले राख्छु, नचाहिने रिक्वायरमेन्टलाई मैले फालिदिन्छु, कुनलाई अगाडि गर्ने कुनलाई पछाडि गर्ने भनेर मैले प्रायोरिटाइज गर्छु। त्यो सँगसँगै ग्यादरिङ डाटा, अब मैले अघि पनि भनिसकेँ डाटाहरू हामीले स्पेसल्ली अब अहिले त अनलाइन सर्वेबाट पनि निकाल्न सकिन्छ। तपाईँले स्पेसल्ली अनलाइनमा एउटा फर्म राख्नुहुन्छ, त्यहाँबाट मान्छेहरूले डाटाहरू हान्छन्, त्यो एउटा तरिका छ। अर्को कुरा तपाईँ कम्पनीमै गएर बुझ्न सक्नुहुन्छ, अब कलेजको सिस्टम बनाउनु छ भने कलेजमै गएर बुझ्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई एउटा एडभान्टेज रहेको छ। त्यो सँगसँगै अर्को रहेको छ एनालाइसिस। एनालाइसिसमा चाहिँ तपाईँले डाटाहरू तपाईँसँग हुन्छ र त्यो डाटाहरूमा तपाईँले एनालाइसिस गर्नुहुन्छ कि यो डाटा चाहिँ हाम्रो लागि काम लाग्ने हो, यो चाहिँ काम नलाग्ने हो। सिस्टममा चाहिँ एक तरिकाले सिस्टम कसरी बन्छ भनेर तपाईँले एनालाइसिस गर्नुहुन्छ। तपाईँसँग प्रब्लम सल्भिङ स्किल पनि हुनुपर्छ सिस्टम एनालिस्ट हुनको लागि चाहिँ। र प्रब्लम सल्भिङ स्किलमा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ एउटा हुन्छ नि यो समस्यालाई चाहिँ म यसरी समाधान गर्छु भन्ने चाहिँ तपाईँमा हुनु पर्यो। त्यो।
त्यो नै प्रब्लम सल्भिङ स्किल हो। अब ड्रइङ स्पेसिफिकेसन, इभ्यालुएटिङ सिस्टम, यस्ता यस्ता कुराहरू रहेका छन् र सिस्टम एनालिस्टको यो रोलहरू रहेको छ। यो पनि एक्जामको प्रोस्पेक्टिभले सिस्टम एनालिस्ट भनेको को हो, उसको रोलहरू के के हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले यसमा पनि अलिकति ध्यान दिनुहोला। अनि अर्को कुरा के रहेको छ भन्दाखेरि quality of the system analyst। एउटा सिस्टम एनालिस्ट हुनको लागि के के खुबी हुनुपर्छ त? खुबीमा चाहिँ नलेज अफ the organisation. तपाईँले एउटा कुनै अर्गनाइजेसनको सफ्टवेयर बनाउँदै हुनुहुन्छ, फर इक्जाम्पल तपाईँले कम्प्युटर इन्स्टिच्युटको सफ्टवेयर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई त्यो कम्प्युटर इन्स्टिच्युटको नलेज चाहिँ हुनु पर्यो। अब यो कम्प्युटर इन्स्टिच्युटमा स्टुडेन्टहरू यसरी आउँछन्, सबै नलेज चाहिँ तपाईँमाझ हुनैपर्छ है। त्यो कसरी चलेको छ अर्गनाइजेसन, त्यो भएन भने त तपाईँले सिस्टम एनालिस्ट हो, तपाईँमा धेरै कुराहरू भर पर्छ भनिसकेपछि त्यो सिस्टमले राम्रोसँग काम नगर्न पनि सक्छ। त्यही कारणले गर्दाखेरि तपाईँसँग एउटा अर्गनाइजेसनको नलेज चाहिँ हुनु पर्यो। त्यो सँगसँगै तपाईँसँग टेक्निकल नलेज हुनु पर्यो। अब मान्छेहरूले भन्छन् यस्तो कुराहरू हुन्छ, यसलाई चाहिँ म टेक्निकल लाइन युज गरेर, टेक्निकल कुराहरू युज गरेर कसरी इम्प्लिमेन्ट गर्न सक्छु भनेको चाहिँ अब एउटा मान्छेले तपाईँलाई भन्यो कि मलाई यस्तो सिस्टम बनाउनु पर्यो, अब यसमा चाहिँ तपाईँले सोच्नुभयो कि यसमा यस्तो हार्डवेयर युज हुन्छ, यसमा यस्तो सफ्टवेयर युज हुन्छ, मजाले बनाउन सकिन्छ भनेर तपाईँले चाहिँ तपाईँसँग टेक्निकल नलेज पनि हुनु पर्यो। तपाईँलाई त्यो प्रयोग नगरे पनि यो प्रयोग गर्यो भने यस्तो हुन्छ भन्ने तपाईँलाई थाहा चाहिँ हुनु पर्यो। अनि त्यो सँगसँगै कम्युनिकेसन स्किल, तपाईँले देख्न सक्नुहुन्छ एउटा सिस्टम एनालिस्ट भइसकेपछि उसले यताको कुरा उता मिलाउनुपर्छ, उताको कुरा उता मिलाउनुपर्छ। उसँग बोल्ने खुबी नै भएन भने, उसँग एउटा कम्युनिकेसनको स्किल नै भएन भने उसले केही पनि गर्न सक्दैन। अनि त्यो सँगसँगै प्रब्लम सल्भिङ स्किल, यसको बारेमा मैले पहिल्यै तपाईँसँग कुरा गरिसकेको छु। अनि उसँग एउटा क्यारेक्टर इथिक्स हुनु पर्यो, ऊ अनेस्ट हुनु पर्यो। अनेस्ट भयो भने बल्ल मान्छेले तपाईँलाई विश्वास गर्छ नि, अनि अनेस्ट भयो भने काम गर्न पनि सजिलो हुन्छ। अनि उसँग एनालाइसिस गर्ने धेरै खुबीहरू पनि हुनु पर्यो। मुभिङ अन, अब हामी कुरा गर्छौँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको बारेमा। र यसलाई चाहिँ कसैले सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेर पनि भन्छन् र कसैले चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर पनि भन्छन्। र सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको के हो त? सिस्टम अथवा software development life cycle is an organized way to build information system। एउटा कुनै सफ्टवेयर बनाउनु पर्यो तपाईँलाई भने तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ त भन्दाखेरि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको प्रयोग गरेर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ छुट्टा छुट्टै फेज हुन्छ, छुट्टा छुट्टै ट्रिकहरू तपाईँलाई दिएको हुन्छ र यो युज गरेर गर्नुभयो भने चाहिँ तपाईँलाई फाइदा के छ भन्दाखेरि तपाईँले चाहिँ एउटा राम्रो सिस्टम बनाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ केही हुन्छ नि पछि लङ टर्मसम्म पनि तपाईँलाई कुनै पनि समस्या आउँदैन, किनकि यो चाहिँ अलरेडी 30-40 वर्षसँग लगातार यो हुन्छ नि विचार गरेर बनाइएको एउटा प्रोसेस हो, यो फेज हो। यसबाट तपाईँलाई धेरै फाइदा हुन्छ। अर्को भनेको तपाईँले डाइरेक्टली सफ्टवेयर बनाउन सक्नुहुन्छ, यसमा चाहिँ तपाईँलाई पछि गएर समस्या आउन पनि सक्छ। त्यही कारणले गर्दाखेरि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल यो चाहिँ हामीले जान्न एकदमै जरुरी छ। र यसबाट स्पेसली तपाईँले स्केलेबल एप्लिकेसन पछि गएर एउटा हुन्छ नि लामो समयसम्म धेरै युजर, हजारौँ करोडौँ युजरहरूलाई धान्न सक्ने सिस्टम बनाउनु पर्यो भने पनि तपाईँले यो कुराहरूलाई प्रयोग गर्नुपर्ने नै हुन्छ। यो कुरालाई प्रयोग गर्नु भएन भने तपाईँको सिस्टम फेल खान सक्छ। र अब हामी कुरा गरौँ इम्पोर्टेन्स अफ the SDLC। अब मैले भनिसकेँ अघि पनि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको इम्पोर्टेन्स के के छ त। अब एउटा चाहिँ हुन्छ नि सिस्टम एनालिस्टले चाहिँ डेभलपरसँग कुरा गर्न पाउँछ, अनि त्यो पछि क्लाइन्टसँग कुरा गर्न पाउँछ र एउटा राम्रो सफ्टवेयर चाहिँ बन्छ। अनि त्यो सँगसँगै एउटा सिस्टमलाई म्यानेज गर्न सजिलो हुन्छ। अब software development life cycle follow-up गरेको छ एउटा कम्पनीले, त्यसरी फलोअप गरेर सफ्टवेयर बनाएको छ भने त्यो कम्पनीमा चाहिँ पछि नयाँ डेभलपर आयो भने पनि त्यो सिस्टम म्यानेज गर्न सजिलो हुन्छ, त्यो सिस्टमलाई मोडिफाई गर्न सजिलो हुन्छ। अनि यदि जे पाए त्यही तरिकाले बनाएको छ, यत्तिकै हावातालमा बनाएको छ भने गाह्रो पनि हुन्छ। अनि त्यो सँगसँगै केही कुरा मिसिङ छ भने त्यसलाई फाइन्ड गर्न पनि सजिलो हुन्छ सिस्टम डेभलपमेन्ट लाइफ साइकलबाट। र यो सिस्टम डेभलपमेन्ट लाइफ साइकल अथवा सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल एक्जामको पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले यो बुझ्नुभयो भने तपाईँले एक्जाममा मार्क पनि धेरै ल्याउन सक्नुहुन्छ। र सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको एउटा फेज पनि रहेको छ र यो फेज चाहिँ एकदमै युजफुल रहेको छ। र यो चाहिँ जेनरली SADD 1, 2, 3, 4, 5, 6, 7वटा फेज रहेको छ। कुनै कुनै बुकमा चाहिँ तलमाथि पनि हुनसक्छ, तर मैले तपाईँलाई कसरी स्टडी गरेको थिएँ यो फेज तपाईँलाई त्यो चाहिँ भन्छु। मैले स्टडी गर्ने बेलामा एउटा फर्मुला बनाएको थिएँ। अब यो फर्मुला के रहेको छ भन्दाखेरि SAD, sad भनेको दुखी, एकदम म दुखी भइरहेको छु, दुखी चाहिँ हुनु हुँदैन है, फेरि जिन्दगीमा खुसी हुनुपर्छ, जे छ त्यसमा एकदम रमाउने बानी गर्नुपर्छ। र SAD sad, स्याडमा तपाईँले SAD sad square स्याड स्क्वायर भनेको चाहिँ हुन्छ नि, स्याड भनेको चाहिँ दुखी अनि स्याड स्क्वायर भनेको चाहिँ खुसी। तपाईँले चाहिँ यसरी सोच्नु होला। SAD square भनेको चाहिँ अगाडिको एस भनेको चाहिँ सिस्टम स्टडी है, यो पछाडिको हुन्छ नि सिस्टम स्टडी भयो। अनि त्यो सँगसँगै एसए भनेको चाहिँ सिस्टम एनालाइसिस, अनि त्यो पछि डी सिस्टम डिजाइन, अनि अर्को डी भनेको सिस्टम डेभलपमेन्ट, अनि त्यो सँगसँगै मुभिङ अन सिस्टम TIME टाइमको ईलाई हटाइदिनुहोस्, सिस्टम टेस्टिङ, अनि आई भनेको चाहिँ सिस्टम इम्प्लिमेन्टेसन, अनि त्यो पछि आइएम भनेको चाहिँ एम भनेको चाहिँ सिस्टम मेन्टेनेन्स। र यसरी तपाईँले SADDTIM formula use गरेर चाहिँ आफूले यसलाई इजिली सम्झिन सक्नुहुन्छ। अब हामी हरेक फेजमा चाहिँ डिटेलली जान्छौँ। सबभन्दा पहिला सिस्टम स्टडीको बारेमा कुरा गरौँ। सिस्टम स्टडी भनेको चाहिँ एउटा सिस्टम बनाउनुभन्दा अगाडि हामीले त्यो सिस्टमलाई स्टडी गर्न जरुरी छ। त्यो सिस्टममा अब के के चाहिन्छ, त्यो सिस्टममा चाहिने डेटाहरू के के हो, त्यो सिस्टमको फ्लो कसरी हुन्छ, त्यो सबै हामीले चाहिँ स्टडी गर्नुपर्छ। त्यसमा चाहिँ अब तपाईँ कतै गएर इन्टरभ्यूहरू लिन सक्नुहुन्छ अर्गनाइजेसनमा। अनि यो सिस्टम स्टडी भन्ने बित्तिकै मलाई एउटा कुराको याद आउँछ र यो कुरा के रहेको छ भन्दाखेरि चाहिँ कलेजको टाइममा चाहिँ हामीलाई एउटा ट्राभल एजेन्सीमा जाने भनेर पठाइएको थियो हामी सबै विद्यार्थीहरूलाई। अनि त्यो पछि म पनि हुन्छ अब ट्राभल एजेन्सीको सिस्टम स्टडी गर्नु पर्यो भनेर सिस्टम बनाउनु पर्ने छ पछि, अब त्यो चाहिँ स्टडी गर्नु पर्यो। स्टडी गर्नु पर्यो भनेर म गएँ। जाने बेलामा चाहिँ अब के भयो त भन्दाखेरि ट्राभल एजेन्सीमा गएँ। गइसकेपछि अब हुन्छ नि यत्तिकै हुन्छ नि सोझो पारामा गएर बसिरहेको थिएँ। अनि दाइ मलाई यो सफ्टवेयरहरू बनाउनु थियो, अब स्टडी गर्नुपर्ने थियो भनेर मैले भनेँ। अनि भनिसकेपछि उनीहरूले खासै वास्तै गर्न, अनि वास्तै नगरिसकेपछि चाहिँ एकछिन बसेँ। अनि दाइ के के भन्नु थालेँ, सुन्दैन नि त तिनीहरूले त। अनि त्यो पछि मैले के गरेँ त भन्दाखेरि चाहिँ ए झ्याउ लाग्यो मलाई पनि। अनि त्यो पछि म हुन्छ नि झ्याउ लाग्यो भन्दा पनि त्यहाँबाट पठाइदिएँ। अनि पठाइसकेपछि म गएँ। गइसकेपछि भोलिपल्ट एकजना साथीले मलाई फोन गर्यो, हुन्छ नि अब फोन गर्यो। फोन गरिसकेपछि सिस्टमको बारेमा बुझ्न जाने होइन, गइस कि गहस कि गएनस् भनेर मलाई सोध्यो। अब म चाहिँ गएन भने। गएन भनिसकेपछि चाहिँ अब उसले के भन्यो भन्दाखेरि ल जाऊँ न त आज भनेर भन्यो। मैले पनि हुन्छ जाऊँ भनेर भने त्यसलाई। अनि त्यो पछि मैले त्यसलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ त्यो हुन्छ नि एजेन्सीमा, त्यो ट्राभल एजेन्सीमा त गएनौँ हामी, अर्को ट्राभल एजेन्सीमा गयौँ। उसलाई के भन्थ्यो भने त कुरा गर भनेर भन्थ्यो। अनि त्यो जान्छ है, त्यो जाने बित्तिकै उसले कुरा त के गर्यो भन्दाखेरि चाहिँ सुरुमा जाने बित्तिकै के मेरो भोइस त ए भन्ने टाइपको थियो, उसले त यहाँको म्यानेजर को हो भनेर भन्छ त। अनि त्यो मान्छे त डरा जस्तो भयो क्या, त्यो मान्छे हुन्छ नि त्यहाँको मान्छे डरा जस्तो भयो। डरा जस्तो भइसकेपछि त यहाँको म्यानेजर यस्तो यस्तो हुनुहुन्छ भनेर हामीले लगभग 15-20 मिनट चाहिँ त्यहाँ सिस्टमको बारेमा बुझियो, मजा आयो। यसको मतलब यो हो कि त्यहाँबाट मैले पनि धेरै कुरा सिकेँ। अब एउटा कुरा त यो हो कि हुन्छ नि तपाईँ बलियो हुनुपर्छ। तपाईँ बलियो यो कारणले होइन कि तपाईँले अरूलाई दबाउनुहोस्, तपाईँ बलियो यो कारणले हुनुपर्छ कि तपाईँलाई चाहिँ कसैले दबाउन नसकुन्। त्यही कारणले गर्दाखेरि तपाईँ मेन कुरा बलियो हुनुहोस् र म तपाईँलाई यही भन्छु। र सिस्टम स्टडी भनेको चाहिँ अब तपाईँले सिस्टमको बारेमा जतासुकै इन्टरभ्यूबाट अरू सिस्टमहरू छ भने त्यसलाई हेरेर स्टडी गर्न सक्नुहुन्छ। र सिस्टम स्टडीमा अर्को कुरा के पनि आउँछ त भन्दाखेरि फिजिबिलिटी स्टडी भन्ने कुरा आउँछ। फिजिबिलिटी स्टडी भनेको चाहिँ त्यो सिस्टम बनाउन लायक छ कि छैन भनेर गरिने स्टडी नै फिजिबिलिटी स्टडी हो। र फिजिबिलिटी स्टडी पनि एकदमै युजफुल रहेको छ एक्जामको प्रोस्पेक्टिभले पनि। फिजिबिलिटी स्टडी भनेको म फेरि पनि एकपटक भन्छु, त्यो सिस्टम बनाउन लायक छ कि छैन भनेर तपाईँले हेर्नुभयो भने त्यसलाई फिजिबिलिटी स्टडी भनेर भनिन्छ। र it is the determination of whether the system is worth doing or not, गर्न लायक छ कि छैन। अनि अब यसको टाइप्सहरू छ, टेक्निकल फिजिबिलिटी छ। अब मलाई एकजना क्लाइन्टले के भन्यो भन्दाखेरि, ए विश्व बाबु मलाई यस्तो सफ्टवेयर बनाऊ कि तिमीले, त्यो सफ्टवेयरले चाहिँ म बिहान सुतिरहेको हुन्छु, मलाई चाहिँ हुन्छ नि चिया लिएर आएर दियोस् भनेर भन्यो। अब त्यसको लागि मैले सोध्छु, त्यसको लागि मैले हार्डवेयरहरू कस्तो प्रयोग गर्ने, सफ्टवेयरहरू कस्तो प्रयोग गर्ने होइन। सफ्टवेयर पनि कम्प्युटरमा चल्ने त हो। अब त्यो रोबोट बनाउनु पऱ्यो भने पनि एउटा त्यो कम्प्युटर नै हो रोबोट भनेको पनि। त्यसको लागि हार्डवेयर के के छ, सफ्टवेयर के के छ, टेक्निकल्ली केही कुराहरू एभाइलेबल छ कि छैन, त्यो क्लाइन्टले भनेको कुराहरू म सोध्छु। आफूले सोचिसकेपछि चाहिँ टेक्निकल्ली एभाइलेबल छ भने चाहिँ त्यो सिस्टम दिन सकिन्छ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र त्यो सँगसँगै अर्को रहेको छ इकोनोमिक फिजिबिलिटी। इकोनोमिक फिजिबिलिटीमा के कुरा पर्छ भन्दाखेरि अब त्यो मान्छेले मलाई रोबोटको त्यस्तो सिस्टम बनाउने, उसलाई चाहिँ बेडमै चिया लिएर आउने सिस्टम बनाउने भनेर त भन्यो, तर अब त्यो सिस्टम बनाउनको लागि उसँग बजेट जम्मा 5000 छ, मसँग त जम्मा 5000 छ है बाबु भन्यो। अरे यार 5000मा तपाईँलाई यस्तो सिस्टम कसले दिन्छ भनेर मैले भन्नु परेन। अनि त्यो पछि चाहिँ 5000 पनि छ भनिसकेपछि उसले त्यो सिस्टम नै हुन्छ नि 5000मा त आउँदै आउँदैन त, त्यसको त लाखौँ पर्न जान्छ। अनि त्यस्तो भनिसकेपछि त्यो चाहिँ इकोनोमिक तरिकाले फिजिबल भएन, त्यो मिल्ने कुरा नै भएन। त्यो अब इकोनोमिक तरिकाले फिजिबल भएन भने हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ। अनि यदि भयो भने, यदि उसले चाहिँ म 1 लाख 2 लाख नै लगानी गर्छु भनेर भन्यो भने हामी अगाडि बढ्न सक्छौँ यदि त्यो पैसा मिट गर्यो भने। र अगाडि बढिसकेपछि चाहिँ जब टेक्निकल र यो इकोनोमिक फिजिबिलिटी सकिन्छ, यदि यो दुईटा ओके हुन्छ, त्यो पछि चाहिँ हामी जान्छौँ अपरेसनल फिजिबिलिटी। अपरेसनल फिजिबिलिटीमा चाहिँ अब त्यसको अपरेसनहरू कसरी गराउने, अब यो रोबोट त बनाइन्छ हामीले, त्यो पछि त्यसलाई चार्जिङ कसरी गराउने, अनि त्यो सँगसँगै त्यसलाई चलाउनको लागि मान्छे कस्तो हुनुपर्छ भनेको त्यसको हरेक अपरेसनमा चाहिँ हामी ओके हुन्छौँ। र ओके भइसकेपछि चाहिँ अपरेसनल फिजिबिलिटी, यो तिनवटा चाहिँ एकदमै युजफुल रहेको छ, टेक्निकल, इकोनोमिक, अनि त्यो टेक्निकल इकोनोमिक सकिसकेपछि अपरेसन। अपरेसनमा चाहिँ अपरेसन कसरी गरिन्छ है। अब यो सँगसँगै अरू फिजिबिलिटी पनि रहेका छन्। सोसल फिजिबिलिटी, तपाईँले बनाउनु भएको सफ्टवेयरले समाजमा केही असर गर्नु भएन। लिगल फिजिबिलिटी, तपाईँले बनाउनु भएको सफ्टवेयरले चाहिँ लिगल्ली कुनै पनि इस्युहरू आउनु भएन, अथवा हुन्छ नि कानुन पढेर अथवा यो कानुनमा यस्तो सिस्टम बनाउनु हुँदैन भनेर भन्यो भने तपाईँले त्यो सिस्टम बनाउन सक्नु हुँदैन। अनि त्यो सँगसँगै अर्को के रहेको छ भन्दाखेरि चाहिँ यस्ता धेरै फिजिबिलिटी रहेका छन्। मैले भन्न थालेँ भने धेरै समय लाग्न पनि सक्छ। मैले एकदमै सर्टकटमा तपाईँलाई भन्ने कोसिस गरेको छु। तपाईँले केही पनि बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र बुझ्नु भएको छ भने चाहिँ अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। र मुभिङ अन हामी जान्छौँ सिस्टम स्टडी, एसएडी को यसमा चाहिँ हामी पुगेका छौँ। अब एमा पुग्छौँ। ए भनेको एनालाइसिस। सिस्टम एनालाइसिस भनेको चाहिँ स्टडी गरिसकेपछि अब तपाईँले चाहिँ एनालाइसिस गर्ने। अब हामीलाई यो कुरा हुन्छ नि, यो कुरामा कसरी के के काम गर्न सकिन्छ त भनेर तपाईँले सोच्नुहुन्छ। अब यो कुरालाई हामीले पहिला गर्न सकिन्छ, यो कुरालाई पछि गर्न सकिन्छ भनेर, अनि त्यसको फाइदाहरू के के छ, बेफाइदाहरू के के छ, सबै कुरामा तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। यो चाहिँ एनालाइसिस रहेको छ। र हामीले सिस्टम एनालाइसिस पनि सकिसके पछाडि हामी जान्छौँ डीमा, एसएडी को डीमा जान्छौँ। र यो डी भनेको चाहिँ डिजाइन रहेको छ। र डिजाइनमा चाहिँ यहाँ मेन कुरा चाहिँ सफ्टवेयरको कम्प्लिट डिजाइन चाहिँ यहाँ आउँछ। र सफ्टवेयरको डिजाइन एकदमै युजफुल रहेको छ। एउटा सफ्टवेयर डिजाइन भएर बल्ल त्यो इम्प्लिमेन्ट भयो भने काम गर्न पनि सजिलो हुन्छ। र सिस्टम डिजाइनरले यो डिजाइन गर्छ। र डिजाइन गर्नको लागि हामीले algorithm, flow chart, pseudo code, context diagram, data flow diagram, ER diagram, decision table, case tool, यस्ता छुट्टा छुट्टै कुराहरू प्रयोग गर्न सक्छौँ। र डिजाइन चाहिँ एउटा सफ्टवेयरलाई एकदमै चाहिने कुरा हो। एउटा राम्रो डिजाइन भयो भने सफ्टवेयर पनि राम्रो हुन्छ। र मुभिङ अन, अब एसएडी भएको छ। अब अर्को डी भनेको के रहेको छ त? अर्को डी भनेको डेभलपमेन्ट रहेको छ। बनाउने काम बल्ल आएको छ। एउटा सफ्टवेयर बनाउनको लागि हामीले त के गर्छौँ भन्दाखेरि डाइरेक्ट सफ्टवेयर बनाउँछौँ, तर एउटा सफ्टवेयर बनाउनको लागि यहाँसम्म हामी पुग्नुपर्छ है। यो सब सिस्टमसम्म पुगिसकेपछि बल्ल डेभलपरले चाहिँ बनाउन सुरु गर्छ। यति गरेर बनाइसकेको सफ्टवेयर चाहिँ राम्रो हुन्छ भन्ने मान्यता छ। र हामी एसएडिडीमा पुगेका छौँ, डी स्क्वायर है, एसएडी स्याड स्क्वायर। र अनि अर्को कुरा चाहिँ यो डेभलप गर्ने बेलामा चाहिँ के के कसरी डेभलप गरेको छ सबै कुराहरू लेखिन्छ पनि। र यो लेख्ने कुरालाई चाहिँ डकुमेन्टेसन भनेर भनिन्छ। डकुमेन्टेसन गर्यो भने त्यो सिस्टम अबको 10 वर्ष पछाडि अर्कोले हेऱ्यो भने पनि बुझ्छ कि यसरी काम भएको रहेछ भनेर। त्यही भएर डकुमेन्टेसन चाहिँ गर्नुपर्छ। र मुभिङ अन, अब हामी एसएडी सकाएका छौँ। अब टिआइएमई टाइममा पुग्छौँ। र यो टी भनेको चाहिँ टेस्टिङ रहेको छ। टेस्टिङ भनेको चाहिँ अब त्यहाँ इररहरू हुनसक्छ, त्यसलाई हटाउने अथवा बगहरू, बग र इरर भनेको एउटै हो, त्यसलाई हटाउने कुरालाई नै टेस्टिङ भनेर भनिन्छ। र सिस्टम टेस्टिङ पनि एकदमै युजफुल रहेको छ। टेस्टिङ भएन भने अब भन्न त भन्छन् अब डेभलपर र टेस्टिङ चाहिँ कुकुर बिरालो जस्तो हुन्छ भनेर, भनेको उनीहरू दुश्मन हुन्छन् रे। डेभलपरले बनाउँछ रे, टेस्टरले अब मिस्टेक भयो भने फेरि डेभलपरले फेरि बनाउनु पर्यो, अनि टेस्टरले यो मिलेन यो भन भनेर भन्यो भने डेभलपरले फेरि बनाउनु पर्यो, उनीहरूको ग्रह दशा मिल्दैन भनेर भन्छन् क्या। तर मेरो त्यस्तो भएको छैन अहिलेसम्म। अनि अब टाइप्स अफ टेस्टिङ हुन्छ। टाइप्स अफ टेस्टिङमा चाहिँ तपाईँले युनिट टेस्टिङ भन्ने हुन्छ, अनि इन्टिग्रेसन टेस्टिङ भन्ने हुन्छ, सिस्टम टेस्टिङ भन्ने हुन्छ, युजर एक्सेप्टेन्स टेस्टिङ भन्ने हुन्छ। र युनिट टेस्टिङमा के हुन्छ त भन्दाखेरि हामीले एउटा सफ्टवेयरको चाहिँ अब जस्तै मलाई कलेजको सिस्टम बनाउनु छ भने मैले सबभन्दा पहिला लाइब्रेरीलाई हेरेको छु।
लाइब्रेरीलाई हेरेको छु भने मैले त्यो लाइब्रेरीको लागि हुने हुन्छ नि, लाइब्रेरीमा हुने सानसानो काम जस्तै किताब एड गर्ने सानसानो युनिटको युनिटको कुराहरूलाई चाहिँ टेस्ट गर्छु है। किताब एड गर्ने, किताबलाई अपडेट गर्ने, किताबलाई स्टुडेन्टलाई दिने सिस्टमहरू छ, त्यसलाई चाहिँ चेक गर्छु, टेस्ट गर्छु भने त्यसलाई युनिट टेस्टिङ भनेर भनिन्छ। र जब हामी युनिट टेस्टिङ कम्प्लिट गर्छौँ त्यो पछि हामी इन्टिग्रेसन टेस्टिङमा जान्छौँ। अब इन्टिग्रेसन टेस्टिङमा चाहिँ अब हामीले लाइब्रेरीलाई नै चेक गर्छौँ, यता लाइब्रेरीलाई चेक गर्छौँ, यता गएर अकाउन्ट डिपार्टमेन्टलाई चेक गर्छौँ, यता गएर खाजा डिपार्टमेन्टलाई चेक गर्छौँ, जतासुकै एकै ठाउँमा इन्टिग्रेट गरेको सिस्टमलाई चाहिँ चेक गर्छौँ है। त्यसलाई चाहिँ इन्टिग्रेसन टेस्टिङ भनेर भनिन्छ। र सिस्टम टेस्टिङ भनेको चाहिँ त्यो सबैलाई पनि हामीले जोड्छौँ र त्यो सबैलाई जोडेर चाहिँ टेस्टिङ गर्छौँ भने त्यसलाई चाहिँ हामीले सिस्टम टेस्टिङ भनेर भन्छौँ। र सिस्टम टेस्टिङमा चाहिँ अब सिस्टममा के के फल्टहरू छ, यसले गर्दाखेरि चाहिँ हामीलाई इररहरू पनि थाहा हुन्छ क्या, के के इररहरू आउँछ, छुट्टा छुट्टै पनि चेक गरेको छ अनि इन्टिग्रेट गरेर पनि चेक गरेको छ, पुरै सिस्टमलाई पनि चेक गरेको छ भने त्यो चाहिँ एउटा हुन्छ नि इररहरू आउने चान्सहरू कम हुन्छ यस्तो गर्यो भने चाहिँ। र moving on, user acceptance testing भनेको चाहिँ युजरले चाहिँ त्यो कुरा चलाउन सक्छ कि सक्दैन, युजरलाई कतिको सजिलो हुन्छ, युजरले केही मिस्टेक भ्यालु हान्यो भने त्यहाँ इररहरू आउँछ कि आउँदैन, त्यो कुराहरूलाई पनि हामीले टेस्टिङ गर्छौँ, त्यसलाई चाहिँ युजर एक्सेप्टेन्स टेस्टिङ भनेर भनिन्छ। र अर्को रहेको छ SADTIM, TIME को हामी इम्प्लिमेन्टेसन आईमा छौँ र आई भनेको इम्प्लिमेन्टेसन रहेको छ। इम्प्लिमेन्टेसन भनेको चाहिँ अब सिस्टम डेभलप पनि भयो, टेस्टिङ पनि भयो, टेस्टिङ हुँदा चाहिँ केही इरर भयो भने फेरि डेभलपमेन्टमा जान्छ र इम्प्लिमेन्टेसनले यदि त्यो ओके छ भने चाहिँ त्यसलाई चाहिँ वर्किङ कन्डिसनमा ल्याउँछ। जस्तै अब तपाईँले सबै सिस्टम बनाइसकेको छ, त्यसको एउटा EXE file बनाउनु छ भने त्यति बेला चाहिँ हामीले इम्प्लिमेन्टेसनमा EXE file बनाउँछौँ अनि डकुमेन्टेसनहरूलाई फाइनलाइज गर्छौँ, ट्रेनिङ प्रोग्रामहरू छ भने अर्गनाइज गर्छौँ। यो कुराहरूले हामीले एउटा सिस्टमलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। र मुभिङ अन अर्को रहेको छ SADTIME को M, यो भनेको मेन्टेनेन्स एन्ड रिभ्यू रहेको छ। यसमा के पर्छ त भन्दाखेरि एउटा सिस्टममा चाहिँ अब हुन्छ नि युजरले युज गरिसक्यो, त्यो पछि चाहिँ अब उसको रिभ्यूहरू के के छ हामीले थाहा पाउनुपर्छ, त्यही तरिकाले सिस्टमलाई चाहिँ मेन्टेन गर्दै लैजानुपर्छ र यो भनेको नै मेन्टेनेन्स एन्ड रिभ्यू रहेको छ। र रिभ्यू भनेको चाहिँ अब युजरको अब्जेक्टिभलाई चाहिँ उसले मिट गरेको छ कि छैन, युजरले त यस्तो भनेर भन्यो, क्लाइन्टले यस्तो भन्यो, तर मैले यो सफ्टवेयर बनाउन सक्छु, बन्यो कि बनेन भनेर चेक गर्ने कुरा हो। र यो रहेको छ SDLC र SDLC को फेज, जुन चाहिँ एक्जामको प्रोस्पेक्टिभले पनि एकदमै युजफुल रहेको छ। यदि तपाईँलाई कुनै पनि प्रब्लम छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई सकेको चाँडो रिप्लाई पनि दिनेछु र तपाईँको साथीमा यो भिडियोलाई सेयर पनि गर्नुहोला। मुभिङ अन, अब हामी कुरा गर्छौँ सिस्टम डेभलपमेन्ट मोडलको बारेमा। र यो सिस्टम डेभलपमेन्ट मोडलले के भन्छ त भन्दाखेरि हामीले एउटा सफ्टवेयर अथवा एउटा सिस्टम, एउटा ब्याङ्किङ सफ्टवेयर बनाउँदैछौँ अथवा एउटा कलेजको लागि सिस्टम बनाउँदैछौँ भने त्यति बेला कुन मोडल प्रयोग गर्ने, how we are going to develop a system, system development मोडलले चाहिँ यही कुरा भन्छ। र जेनरली तपाईँलाई अब छुट्टा छुट्टै मोडल दिएको छ, waterfall model, prototype model, spiral model, यो सँगसँगै अरू मोडलहरू पनि हुन्छ र स्पेसली हामीले यो तिनवटा मोडलको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामी जान्छौँ वाटरफल मोडलमा। वाटरफल मोडलमा के हुन्छ त भन्दाखेरि पानी माथिदेखि तल झर्छ नि, यस्तै गरेर यहाँ चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको फेज चाहिँ माथिदेखि तलसम्म पुग्छ। यसको मतलब के हो कि तपाईँ स्टडी गर्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ, डेभलपमेन्ट गर्नुहुन्छ, टेस्टिङ गर्नुहुन्छ, सबै कुराहरू चाहिँ फेज बाई फेज गर्न सक्नुहुन्छ। एउटा गरिसकेपछि तपाईँ तल जानुहुन्छ, माथि जान चाहिँ सक्नु हुँदैन है। म पनि पहिला सोच्थेँ किन सकिँदैन, म डेभलपर हो भने म किन सक्दिनँ भनेर सोच्थेँ, तर यो वाटरफल मोडलमा चाहिँ एकचोटि बनाइसकेपछि तपाईँ माथि जानुभयो भने त्यो वाटरफल मोडल चाहिँ होइन, तपाईँले बनाउनु भएको वाटरफल मोडल चाहिँ होइन। र यसको छुट्टा छुट्टै फाइदा पनि रहेको छ, बेफाइदा पनि रहेको छ। अब फाइदा के रहेको छ भन्दाखेरि तपाईँले टाइममा प्रोजेक्ट सक्नुहुन्छ एउटा कुरा, अनि चाहिँ अब रिक्वायरमेन्ट क्लियर छ, फिक्स छ भने चाहिँ तपाईँले यो सिस्टमलाई प्रयोग गर्न सक्नुहुन्छ। सानसानो सिस्टमको लागि तपाईँले यो सिस्टमलाई प्रयोग गर्न सक्नुहुन्छ। र easy to understand and use यसको एउटा फाइदा, क्लियरली डिफाइन स्टेज, सबै डिफाइन हुन्छ नि, सबै स्टेजहरू अलरेडी डिफाइन हुन्छ, त्यहाँ हामीले काम मात्र गर्ने हो। त्यो सँगसँगै स्मल सफ्टवेयरहरूको लागि फाइदा हुन्छ। जस्तै अब वाटरफल मोडल चाहिँ हुन्छ नि ठुलो ठुलो प्रोजेक्टको लागि फाइदा हुँदैन, अब जस्तै not suitable for big project, अनि यसमा चाहिँ जो ठुल्ठुलो प्रोजेक्ट गर्नुभयो भने तपाईँलाई अभियसली रिस्क हुन्छ है, ठुल्ठुलो प्रोजेक्टको लागि फाइदा हुँदैन अनि रिस्क पनि तपाईँको ठुल्ठुलो प्रोजेक्टको लागि धेरै हुन्छ। अनि डिफिकल्ट फर चेन्जिङ सिस्टम, जस्तै अब एउटा स्कुल, मैले स्कुल पढ्ने बेलामा चाहिँ पर्सेन्टेज थियो, तर केही वर्ष पछाडि के भयो भन्दाखेरि ग्रेडिङ भइदियो। ग्रेडिङ भइसकेपछि त्यहाँ के भयो त भन्दाखेरि चेन्ज भयो नि, सिस्टम चेन्ज भयो। यदि त्यो सिस्टम चाहिँ वाटरफल मोडलबाट बनाएको भए चेन्ज गर्न मिल्थेन, यदि त्यो अरू मोडलबाट बनाएको भए चेन्ज गर्न मिल्थ्यो होला, त्यो सिस्टमको मोडल कस्तो छ हैन। वाटरफल मोडलमा चाहिँ तपाईँले चेन्ज गर्न सक्नु हुँदैन। एउटा सफ्टवेयर बनायो स्कुलले वाटरफल मोडलबाट भनिसकेपछि उसलाई त केही कुरा चेन्ज भयो भने त गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि वाटरफल मोडल प्रयोग गर्नको लागि जुन सटिक छ, जस्तै मलाई एकजना क्लाइन्टले के भन्यो भन्दाखेरि चाहिँ विश्वराज सर एउटा यस्तो सफ्टवेयर बनाउनु पर्यो कि जसले मेरो डाटालाई मात्र इन्ट्री गरेर राखोस्, नाम, फोन नम्बर अनि त्यो सँगसँगै एड्रेस अनि त्यो सँगसँगै अरू डिटेलहरू स्टोर गरेर राखोस्। त्यस्तो सफ्टवेयर बनाउनु पर्यो भने सिम्पली स्मल स्मल सफ्टवेयरहरू जुन चाहिँ पछिसम्म चेन्ज हुँदैन त्यस्तो सफ्टवेयर बनाउनु पर्यो भने चाहिँ हामीले वाटरफल मोडललाई प्रयोग गर्न सक्छौँ। Moving on prototype model. Prototype मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मेरो एउटा फर्निचरको सप छ भने म के गर्छु त भन्दाखेरि मसँग फर्निचर त अलरेडी छ, यस्तै गरेर मसँग कोडको स्याम्पल अलरेडी हुन्छ, डिजाइनहरू अलरेडी हुन्छ। प्रोटोटाइप भनेको चाहिँ एउटा वर्किङ मोडल हो र मसँग डिजाइनहरू छ। मलाई फर्निचरमा एउटा मान्छे आयो, मलाई यो चेयर त चाहियो, यो चेयरमा अलिकति ठुलो बनाएर दिनु पर्यो मलाई, अथवा यसको रङलाई ब्ल्याक गर्नु पर्यो पुरै भनेर भन्यो, हुन्छ म बनाउन सक्छु भनेर मैले भन्छु। र यति गरिसकेपछि हुन्छ नि मसँग वर्किङ मोडल छ, मैले आफैले त्यो क्लाइन्टले भनेको अनुसारले त्यो क्लाइन्टलाई चाहिँ सफ्टवेयर दिन्छु। यसलाई नै प्रोटोटाइप मोडल भनेर भनिन्छ। It is the type of model in which we develop prototype instead of developing full system भनेको चाहिँ हामीले प्रोटोटाइप बनाउँछौँ र क्लाइन्टलाई त्यही अनुसारले दिन्छौँ। अनि अब रिक्वायरमेन्टहरू अलिकति हुन्छ नि उसँग क्लियर छैन अनि अलिकति फेरबदल गर्नु छ मोडलमा भने चाहिँ यो प्रोटोटाइप चाहिँ एकदमै युजफुल रहेको छ। यसको चाहिँ एडभान्टेज भनेको चाहिँ कस्टमरले चाहिँ प्रोग्रेस देख्छ, भनेको चाहिँ कस्टमरलाई चाहिँ के के भइरहेको छ त भन्ने उसले आफैले भनेको तरिकाको सिस्टम हुन्छ। तर यो धेरै समयसम्म हुँदैन है। उसले एकचोटि भन्छ, मैले उसँग फर्निचर लगेर राखिसकेपछि त सकियो, त्यो पछि त उसले म फेरि घटाउँछु भन्यो भने त मिल्दैन। त्यो एउटा फेजसम्म हुन्छ तर उसले भनेको जस्तै हुन्छ केही हदसम्म चाहिँ। अनि त्यो सँगसँगै अब फिडब्याकहरू पनि पाइन्छ, यस्तो हुन्छ भनेर अलिकति बेटर सिस्टम डेभलप हुन्छ है। कस्टमरले फिडब्याक पनि दिने कुरा हुन्छ, अथवा कस्टमरले यसमा चाहिँ एउटा सर्कलमा घुमिन्छ हामी, तर केही समयसम्म मात्र घुमिन्छ। जस्तै मैले क्लाइन्टलाई एउटा प्रोटोटाइप देखाएँ, प्रोटोटाइप देखाइसकेपछि क्लाइन्टले यो अलिकति भएन भनेर भन्यो, मैले फेरि चेन्ज गरेर देखाउन सक्छु, उसले फेरि भएन भनेर भन्यो, फेरि चेन्ज गरेर देखाउन सक्छु, फेरि भएन भनेर भन्छ र लास्टमा भयो भनिसकेपछि उसको काम नै सकिएको छ। र मुभिङ अन डिसएडभान्टेजमा चाहिँ टेक्स मोर टाइम, अनि यो अब म गएको गई गर्ने मोडलहरू देखाउने उसले हुँदैन भन्ने धेरै समय लाग्न सक्छ, अनि कम्प्लेक्सिटी पनि अलिकति बढाउन सक्छ यो चाहिँ प्रोटोटाइप मोडलमा। र स्पाइरल मोडलमा जान्छौँ। स्पाइरल मोडल चाहिँ प्रोटोटाइप मोडल पनि हो, वाटरफल मोडल पनि हो। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटाको मिक्स रहेको छ। यसमा चाहिँ अलिकति रिस्कलाई हेरिन्छ। अब यसमा चाहिँ प्लानिङ हुन्छ, रिस्क एनालाइसिस हुन्छ, डेभलपमेन्ट हुन्छ, इभ्यालुएसन हुन्छ। भनेको क्लाइन्टलाई पनि थाहा छैन कि म कस्तो सिस्टम बनाउने हो, कसरी जाने हो भन्ने थाहा छैन भने त्यति बेला हामीले स्पाइरल मोडल प्रयोग गऱ्यौँ भने चाहिँ सबभन्दा पहिला हामीले यस्तो गर्छौँ भनेर प्लानिङ गरिन्छ, त्यो पछि यो यसमा रिस्क हुन्छ कि हुँदैन भनेर हामीले त्यो कुराहरू एनालाइज गर्छौँ, त्यो पछि बनाउँछौँ, देखाउँछौँ, फेरि मन पर्न भने फेरि देखाउँछौँ। त्यो तरिकाले सिस्टम चाहिँ गइराखेको हुन्छ। यो चाहिँ जेनरली प्रोटोटाइप भन्दा अलिकति लामो हुन्छ, धेरै त्यो राउन्डमा घुमिन्छ र धेरै यो चाहिँ अलिकति लङ टर्म प्रोजेक्टको लागि पनि राम्रो हुने गर्छ। र यसको फाइदा भनेको चाहिँ लङ टाइम प्रोजेक्ट जुन चाहिँ अलिकति लामो समयसम्म बन्नेछ त्यसको प्रोजेक्टहरू हामीलाई अगाडि नै केही कुरा फिक्स छैन भने हामीले स्पाइरल मोडललाई प्रयोग गर्न सक्छौँ। र त्यो सँगसँगै अर्को रहेको छ अब चाहिँ राम्रो सिस्टम हुन्छ है, अनि फिडब्याकहरू पनि इन्स्ट्यान्टली पाइन्छ हामीले। अनि अर्को कुरा चाहिँ यसको बेफाइदा भनेको चाहिँ हामीलाई एक्सपर्ट मान्छेहरू चाहिन्छ, अनि त्यो सँगसँगै सानसानो प्रोजेक्टको लागि चाहिँ यो काम छैन। र मलाई लाग्छ कि तपाईँले यहाँबाट धेरैभन्दा धेरै कुराहरू सिक्नुभयो। च्याप्टर 2 को लागि तपाईँ रेडी भएर बस्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्ट हेर्नको लागि एकदम आतुर छु। र यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।